सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सर। शिक्षक लाईसेन्स तयारी कक्षा 2083, शिक्षक लाईसेन्स 2083 खुल्दैछ। अब करिब करिब 4 महिना भित्र, 4-5 महिनाभित्र चाहिँ परीक्षा सकिन्छ। त्यो भएर आजैबाट कसिनु होला। शिक्षक लाईसेन्स 2083 को चाहिँ हामी हरेक बेलुका 8 बजे क्लास सञ्चालन गर्दैछौँ। सबै साथीहरू हाम्रो क्लासमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा 9844700886 यो नम्बरमा चाहिँ तपाईँहरूले म्यासेज गर्नुहोला हैन। र सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दा आज हामी शिक्षाका राष्ट्रिय कार्यक्रमहरू एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। साना साना मसिनो तरिकाले पढाउँछु मैले र कम्तीमा अब यो 5-6 वर्ष मैले पढाएको अनुभव छ। त्यो कारणले सबै साथीहरूलाई चाहिँ यो सस्तो मूल्यमा तपाईँहरूलाई चाहिँ सबै साथीहरू यो वाट्सएप नम्बरमा जोडिनु होला है। तपाईँलाई आजैबाट पढ्नुभयो भने तपाईँले किताबै नकिने पनि पास गर्न सकिन्छ। आजैबाट जोडिनु भयो भने यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला है। र हामी हरेक बेलुका 8 बजे क्लास सञ्चालन गर्छौँ 9 बजेसम्म है। सबभन्दा पहिला चाहिँ अब हामीले आज हेर्ने भनेको शिक्षाका राष्ट्रिय कार्यक्रमहरू के के छन् हेर्छौँ है त। जोमतिन सम्मेलनले उल्लेख गरेका सिकाइका क्षेत्रहरू के के हुने सोध्न सक्छ है। सबभन्दा पहिला चाहिँ जोमतिन सम्मेलनले उल्लेख गरेका सिकाइका क्षेत्रहरू के के हुन् भनेर सोधेको छ। यस सिकाइका क्षेत्र चाहिँ तपाईँले सम्झिने आइडिया, मैले सम्झिने आइडिया सहित सिकाउँछु। जो भनेको जोमतिन सम्झिहाले जोसँग ज्ञान, सिप, मूल्य र व्यवहार छ भनेर सम्झिनुहोस् है। कसरी सम्झिने रे? जो भनेको जोमतिन, जोसँग के छ अरे भन्दा ज्ञान छ भनेपछि ज्ञान छ, त्यसपछि सिप छ भनेपछि सिप छ, त्यसपछि के छ भन्दा मूल्य छ है, मूल्य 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 छ, त्यसपछि अर्को छ के छ व्यवहार छ है, व्यवहार हो। कसरी सम्झिने भन्दा जो भनेको जोमतिन सम्मेलनका ले उल्लेख गरेका सिकाइका क्षेत्रहरू के के रहेछन् भन्दा ज्ञान, सिप, मूल्य र व्यवहार रहेछन् भनेर सम्झिनु। कसरी सम्झिने भन्दा जोसँग के छ अरे ज्ञान छ, सिप छ, मूल्य छ र व्यवहार छ। भनेपछि जोसँग के छ ज्ञान छ, सिप छ, मूल्य छ र व्यवहार छ सम्झिनु है। जोसँग ज्ञान छ, सिप छ, मूल्य र व्यवहार छ। जो भनेको के रहेछ जोमतिन सम्मेलन भनेर तपाईँले जान्नु पर्यो है। अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, डकार सम्मेलनले तय गरेको नारा के हो भनेको छ। डकार भनेपछि डकार भनेको हामीले डकार छौँ नि होइन हो। डकार्ने भनेको कहिला मिटिङमा। डकार सम्मेलन तय गरेको नारा के मिटिङमा, मिटिङ our collective commitment सम्झिनु पर्यो। डकार भनेको कहाँ हुने चाहिँ, डकार भनेको चाहिँ जस्तै भात खाएपछि डकार आउँछ नि होइन, भात खाएपछि के आउँछ डकार आउँछ हो। डकार्ने बेला डकार केमा भयो, डकार केमा आयो भन्दा मिटिङको बेला। मिटिङ our, सुरुमा मिटिङ शब्द जाने त मिलाइन्छ होइन, त्यही भएर मिटिङ our collective commitment यसरी सम्झिनु होला है। डकार सम्मेलनको नारा के रहेछ? डकार सम्मेलनको नारा भनेको चाहिँ मिटिङ our collective commitment है, मिटिङ our collective commitment भनेर तपाईँले सम्झिनु पर्यो। जोमटिङ भनेको जोसँग के छ, जो भने जोमटिङ भनेको जोसँग के छ ज्ञान छ, सिप छ, मूल्य र व्यवहार छ। डकार सम्मेलनले तय गरेको नारा के रहेछ भन्दा मिटिङ our collective commitment भनेर तपाईँहरूले सम्झिनु होला। त्यसपछि अर्को छ, हामी यसमा गयौँ सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम, सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम 2001 देखि 2015 ले डकार कार्यढाँचाले लिएका 6वटा लक्ष्यमा थप लक्ष्य कुन हो भनेको छ। थप लक्ष्य भनेको चाहिँ यो रहेछ, मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा, यो शिक्षा यता फर्किन्छ, शिक्षा सुनिश्चित गर्ने भनेको छ। जस्तै छ सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम कहिलेदेखि कहिले हो भनेर सोध्न पनि सक्छ, यो सम्झिनुपर्छ। सबैका लागि भनेको 2001 देखि 2015 है, 2001 देखि 2015 है। सबैका लागि शिक्षा कार्यक्रम, सबैका लागि शिक्षा कार्यक्रम 2001 देखि 2015 है, 2001 देखि 2015 ले डकार कार्यढाँचाले लिएका 6वटा लक्ष्यमा थप लक्ष्य, 6वटा लक्ष्य थियो होइन, थप लक्ष्य। यो थप लक्ष्य भनेको चाहिँ यो मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा सुनिश्चित गर्ने है। डकार सम्मेलनको नारा के रहेछ भन्दा डकार गर्ने बेलामा हामीले चाहिँ के गर्छौँ, मिटिङमा बसेपछि डकार गर्छौँ है, मिटिङ our collective commitment भनेर सम्झिन सकिन्छ। जोमटिङ सम्मेलनमा चाहिँ ज्ञान पनि छ, सिप पनि छ। जोसँग ज्ञान, जो भनेको जोमटिङ, जोसँग ज्ञान, सिप, मूल्य र व्यवहार छ त्यो राम्रो हुन्छ भनेर सम्झेका छौँ है। अर्को छ।
सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, सबैका लागि शिक्षा राष्ट्रिय योजना, राष्ट्रिय कार्य, सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम अथवा कार्यक्रम पनि भन्न सकिन्छ, कार्ययोजना पनि भन्न सकिन्छ। यो माथिकै हो, यो कुरा र तलको एउटै हो है त। 2001 देखि 2015 ले अवलम्बन गरेको रणनीति कुन होइन भनेको छ। यो अल्पकालीन रणनीति, यो चाहिँ अल्पकालीन रणनीति होइन है, यो अल्पकालीन होइन, दीर्घकालीन हो। अल्पकालीन किन भन्दा 15 वर्ष छ नि त, त्यही भएर अल्पकालीन होइन, छोटो समयको होइन भनेको है, झुकाउन सक्छ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना अथवा कार्यक्रम भन्ने नै एउटै हो। 2001 देखि 2015 ले अवलम्बन गरेको रणनीति कुन होइन भनेको छ, अल्पकालीन रणनीति होइन भनेर तपाईँले जान्नु पर्यो है त। अर्को छ, इन्चोन सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति को थिए भनेको छ, चित्रलेखा यादव। कसरी सम्झिने भन्दा हेर्नुहोस् है, इन्चोन, यी कसरी सम्झिने भन्दा इन्चोन, हेर्नुहोस् है, इन्चोन सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने भनेको चित्रलेखा यादव, चित्रलेखा यादव। इन्चोन सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति को थिए भनेको छ, चित्रलेखा यादव है, चित्रलेखा यादव भनेर तपाईँले सम्झिनु पर्यो है। इन्चोन सम्मेलनमा यी चित्र भनेर सम्झिने, यी चित्र, यी चित्र, इन्चोन, यी चित्र कसरी सम्झिने रे, यी चित्र, यी चित्र भनेर सम्झिनुहोस् है। यी चित्र, यी भनेको इन्चोन, चित्र भनेको चित्रलेखा यादव हाम्रो नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति हो है त। मैले भनेको थियो, अर्को सिकाएको थिएँ जोमटिन। जोमटिनलाई कसरी सम्झिने भने जोसँग ज्ञान, सिप, मूल्य र व्यवहार छ भनेर सम्झेको। डकार कति बेला भयो अरे, मिटिङको बेलामा चाहिँ डकार भयो, मिटिङ our collective commitment भनेर सिकाएको थिएँ। सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम, सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम, सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम कतिदेखि कति भनेर सोध्न सक्छ, 2001 देखि 2015 है, 2001 देखि 2015 भनेर तपाईँलाई मैले सिकाएको थिएँ है, 2001 देखि 2015 भनेर सिकाएको थिएँ। डकार कार्यधाराले लिएका 6वटा लक्ष्यमा थप लक्ष्य भनेको चाहिँ मातृभाषा है, मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा सुनिश्चित गर्ने। अनि यो सबैका लागि शिक्षा कार्यक्रम भनेको अल्पकालीन रणनीति होइन, यो सम्झिनु पर्ने है। सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम कार्ययोजना चाहिँ अल्पकालीन रणनीति होइन। इन्चोन सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति को? इन्चोन सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति, इन्चोन सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति को हुन् भनेको छ, चित्रलेखा यादव, चित्रलेखा यादव है। इन्चोन सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति को? इन्चोन सम्मेलनमा चाहिँ नेपालबाट गएको को रहेछ, चित्रलेखा यादव भनेर तपाईँले सम्झिनु होला है। सबैलाई अहिले नयाँ साथीहरूलाई पनि स्वागत छ। हामी हरेक बेलुका 8 बजे शिक्षक लाईसेन्स हेर्नुहोस् है, शिक्षक लाईसेन्स 2083 को चाहिँ क्लासमा सञ्चालन गर्दैछौँ। विगत 5-6 वर्षभन्दा बढी म आफै शिक्षक लाईसेन्स पढाएको छु, त्यो कारणले मेरो अनुभवको कारणले गर्दा सबै साथीहरूले चाहिँ शिक्षक लाइसेन्समा तपाईँ जोडिन चाहनुहुन्छ, हाम्रो जुमबाट क्लास हुन्छ, जोडिन चाहनुहुन्छ भने हेर्नुहोस् त, अब शिक्षक लाईसेन्स खुल्नको लागि कम्तीमा तपाईँको अझै 4-5 2-3 महिना 4 महिना छ बाँकी छ है। अब त्यो भएर आजैबाट त्यो अब 6 महिनासम्म हामीले पढिन्छ मात्र। तपाईँले 1500 पेमेन्ट गर्नुभयो भने तपाईँलाई नोट पनि यसैमा हुन्छ है, नोट पनि हुन्छ, त्यसपछि तपाईँको पिडिएफ पनि हुन्छ, सूत्रै सूत्रको नोट पनि हुन्छ, पिडिएफ पनि हुन्छ, त्यसपछि तपाईँको अनलाइन इक्जाम पनि हुन्छ, अनलाइन के हुन्छ अरे इक्जाम पनि हुन्छ है, अनलाइन इक्जाम पनि हुन्छ। अनि त्यसपछि तपाईँलाई चाहिँ जुम क्लास पनि हुन्छ है, जुम क्लास पनि हुन्छ। किन हो मैले पैसा ल्याएको भन्दा मैले फ्रीमा पनि पढाउँथेँ, तर जुममा पैसा तिर्न पर्छ र तपाईँले थोरै पैसा तिर्नुभयो भने तपाईँलाई नियमित पढ्न मन लाग्छ कि, नियमित अनलाइन क्लास छ है भनेर पढ्न मन लाग्छ। त्यही भएर तपाईँले किताबै नकिने पनि तपाईँले यति जोइन हुनुभयो भने तपाईँलाई चाहिँ सूत्र यो नोट बनाउनु भयो भने र मैले दिएका काम गर्नुभयो भने तपाईँ 100% पास हुनुहुन्छ। किन भन्दा 85-90%, 85% भन्दा बढी मैले स्टुडेन्टहरूलाई चाहिँ पास गराउन सफल गराएको थिएँ। किन भन्दा धेरै धेरै लङ टाइम पढाएको थिएँ, त्यो कारणले है। अब हामी शिक्षाका राष्ट्रिय कार्यक्रम अन्तर्गत विद्यालय क्षेत्र विकास योजनाको मुख्य दस्तावेज कहिले स्वीकृत भयो भनेर सोध्न सक्छ। अब हेर्नुहोस् है त, विद्यालय क्षेत्र विकासमा मिति त आउँदैन है, आउँदैन, तैपनि पढौँ। विद्यालय क्षेत्र विकास विद्यालय क्षेत्र विकास योजनाको मुख्य दस्तावेज कहिले स्वीकृति भयो? यो परीक्षामा आउँदैन, त्यही पनि नजाने हुन्छ है। 2073 7 को महिना 8 गते, हेर्नुहोस् त 7-8 सम्झिने। विद्यालय क्षेत्र विकास योजनाको मुख्य दस्तावेज स्वीकृति भएको छ। अब एकदम यहाँदेखि इम्पोर्टेन्ट छ है। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम, राष्ट्रिय प्रारम्भिक हेर्नुहोस् है, राष्ट्रिय प्रारम्भिक पढाइ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कुन निकायको सहयोगमा सञ्चालित परियोजना हो भनेको छ USAID। अब कसरी सम्झिने भन्दा USA अमेरिकाले गरेको रहेछ भनेर सम्झिने। USAID कसरी सम्झिने भने राष्ट्रिय प्रारम्भिक, प्रारम्भिक भनेको त बच्चाहरूलाई सिकाउने भनेको राम्रो गतिलो देश भनेको ऊ अमेरिका होइन। प्रारम्भिक कक्षा पढाइ, प्रारम्भिक कक्षा पढाइ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कसरी सम्झिने रे यस्तो? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम USAID है। पढाइ कार्यक्रम, पढाइ कार्यक्रम भन्दा पढाइ कार्यक्रम तपाईँ डिबी भएर जानुहुन्छ नि अमेरिका, USA पढाइ कार्यक्रम, USA भनेको के छ? कक्षा पढाइ कार्यक्रम, प्रारम्भिक कक्षा पढाइ कार्यक्रम। USA भनेको चाहिँ के रहेछ? प्रारम्भिक कक्षा पढाइ कार्यक्रम, यो निकायले सहयोग गरेको रहेछ भनेर तपाईँले जान्नु होला है। विक्रमसम्म 2027 सालमा शिक्षामा महिलाको लागि समान अवसर कार्यक्रम कुन निकायले सहयोग गरेको है? शिक्षामा महिलाको समान अवसर, समान अवसर, महिलाहरू सेभ हुनपर्छ युनिसेफ। हेर्नुहोस् है, महिला शिक्षामा महिलाको लागि समान अवसर, शिक्षामा महिलाको लागि समान अवसर भनेको युनिसेफ हुनपर्छ। महिला आउँदा बित्तिकै महिलाहरू कस्तो हुनुपर्छ? सेफ, सेफ हुन। शिक्षामा पनि महिलाहरू के हुनुपर्छ? सेफ, सम्झिनु पर्यो है। शिक्षामा महिलाको समान अवसर कार्यक्रम कुन निकायको सहयोगबाट सञ्चालित थियो भन्दा युनिसेफबाट थियो। 2027 सालमा शिक्षामा महिलाको समान अवसर कार्यक्रम कुन निकायको सहयोगमा सञ्चालित थियो? कुन निकायको सहयोगमा थियो भन्दा युनिसेफ। कसरी सम्झिने भन्दा महिला शिक्षामा महिलाहरू के हुनुपर्छ? सेफ हुनुपर्छ, युनिसेफ भनेर तपाईँले सम्झिनु पर्यो है त। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात, औपचारिक रूपमा चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक पढ्ने कक्षा भनेको 9 कक्षाबाट हो किन? हेर्नुहोस् है कस्तो हो, जस्तै 8सम्म प्राविधिक पढ्न पाउँछ, पाउँदैन। हेर्नुहोस् है कस्तो रमाइलो। प्राविधिक पढ्ने भनेको कति कक्षाबाट हो? 9 कक्षा। त्यही भएर 9 9 9 1 9 9 9 1 9 9 9 कसरी सम्झिने रे? प्राविधिक पढ्ने भनेको कति कक्षाबाट? 9 कक्षाबाट। है तपाईँको जस्तै भेटनरी, सिभिल इन्जिनियरिङ होइन, त्यसपछि धेरै छन् नि त, त्यो कति कक्षाबाट? 9 कक्षा। त्यही भएर 9 9 9 प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भनेको औपचारिक रूपमा चाहिँ 199 1999मा तपाईँले जान्नु पर्यो। ए बुझ्नुभयो नि हो। कक्षा प्रारम्भिक कक्षा पढाइ, कक्षा प्रारम्भिक भनेको सानो कक्षालाई राम्रो पढाउनु भनेको USAID भनेर तपाईँले सम्झिनु। शिक्षामा महिलाहरूको समान अवसर, एकदम सबैलाई समान गर्ने भनेको कसरी? सेफ, युनिसेफ। शिक्षामा महिलाहरूलाई के गर्ने चाहिँ? सेफ, युनिसेफ। शिक्षामा महिलाको लागि समान अवसर, समान अवसर दिनु भनेको सेफ हुने हो। समान अवसर दिनु भनेको के हो? सेफ हो। त्यही भएर युनिसेफ भनेर सम्झिनु पर्यो है। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुमा, प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भनेको कहिलेबाट? 1999, 1999। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात, प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात 1999मा भन्ने सम्झिनु है। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भनेको चाहिँ 1999 भनेर तपाईँहरूले सम्झिनु है त। अर्को छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा कति सदस्य हुन्छन् भनेको छ। प्राविधिक तथा व्यावसायिक तालिम सभामा 23 जना चाहिँ सदस्य हुन्छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा हेर्नुहोस् है, सभा भनेपछि त सभामा धेरै हुन्छन्, सभामा त्यही हुन्छन्, त्यही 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 सभामा त्यही त्यही भनेको 23 होइन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा परिषद भनौँ भने 9 जना है, परि भनौँ भने 9 जना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, परिषद भनौँ भने 9, परिषद भनौँ भने 9, तर सभा भनौँ भने 23 भनेर तपाईँले सम्झिनु है त। फेरि एक रिभिजन गरेँ, तपाईँ शिक्षक लाईसेन्स पढ्दै हुनुहुन्छ है, तपाईँ शिक्षक लाईसेन्स पढ्दै हुनुहुन्छ भने हाम्रो नियमित कक्षा तपाईँ सस्तो मूल्यमा हो, यो अरू ठाउँ धेरै 5000, 3000, 6000, 7000 ल्याउँछन्, पढाइ उही हो है। मैले पढाएका शैलीहरू पनि तपाईँले हेर्नुहोला। आज भर्ना भन्नुभयो, यो एक महिनाको लागि होइन है, 6 महिनाको लागि तपाईँले त्यति बुझाइदिएपछि हुन्छ। त्यसमा चाहिँ तपाईँले नोट पनि पाउनुहुन्छ, यो नोट पनि पाउनुहुन्छ, पिडिएफ पनि पाउनुहुन्छ, अनलाइन इक्जाम पनि हुन्छ र जुम क्लास पनि हुन्छ। सूत्रै सूत्रबाट मैले पढाउँछु, त्यो कारणले तपाईँहरू आजैबाट यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला है, यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, 98447008 सम्म म्यासेज गर्नुहोला। जोमतिङ सम्मेलनको क्षेत्रहरू के रहेछन् भन्दा जोसँग के छ, ज्ञान छ, सिप छ, मूल्य र व्यवहार छ। डकार सम्मेलनको नारा के छ, डकार गर्ने बेलामा चाहिँ मिटिङ, सुरुमा मिटिङ आएपछि पेन्सन मिल्छ भनेर सिकाइदिएको थिएँ मैले, मिटिङ कलेक्टिभ कमिटमेन्ट भनेर सिकाएको थिएँ। सबैलाई शिक्षा कार्यक्रम 2001 देखि 2015 ले त्यो मातृभाषालाई चाहिँ थपेको थियो भनेर सम्झेका छौँ। यो सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम भनेको अल्पकालीन रणनीति हो, अल्पकालीन रणनीति हो। इन्चोनमा चाहिँ चित्र, इन्चोन भनेको इन्चोन भनेको चाहिँ इन्चोनलाई इङ भन्ने सम्झिनुहुन्छ कि आइएनके इङ्क, इङ्क, इङ्क भनेको इङ्क किन चाहिन्छ भन्दा चित्र बनाउन चाहिन्छ। इन्चोन, इन्चोन, इन्च, इन्च भन्ने बित्तिकै चित्रलेखा भनेर तपाईँले सम्झिनु होला। त्यसपछि हामीले पढाएका कुरा के छन् भन्दा विद्यालय क्षेत्र विकास योजनाको मुख्य दस्तावेज भनेको चाहिँ 7378 भनेर सम्झेका छौँ। यो प्रारम्भिक कक्षा पढाइ कार्यक्रम, प्रारम्भिक कक्षा पढाइ कार्यक्रम भनेको चाहिँ तपाईँको युएसएआइडी है। प्रारम्भिक भनेको सानो बच्चालाई पढाउने भनेको चाहिँ अमेरिकाले हो, युएसएआइडी भनेर सम्झेका थियौँ। शिक्षामा महिलाहरूलाई समान अवसर दिने भनेको, समान अवसर दिने भनेको के हो, सेफ हो, युनिसेफ। औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात, औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भनेको चाहिँ 1999मा तपाईँले सम्झिन सक्नुहुन्छ। 1999मा तपाईँले सम्झिन सक्नुहुन्छ। 1999मा चाहिँ नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भनेको चाहिँ 1999मा तपाईँले सम्झिन सक्नुहुन्छ। प्राविधिक तथा यो सभा आउँदा बित्तिकै त्यो सभामा त्यही सम्झिने, सभामा त्यही प्राविधिक तथा व्यावसायिकको सभामा त्यही र तपाईँको परिषदमा चाहिँ 9 भनेर सम्झिन सकिन्छ। ओके, अर्को छ बालाजु र जिरीमा स्थापित प्राविधिक शिक्षालय कुन देशमा? बालाजु र जिरीमा स्थापित प्राविधिक शिक्षालय चाहिँ स्विजरल्यान्डले सहयोग गरेको रहेछ। अब कसरी सम्झिनु पर्यो? सम्झिनु त पर्यो होइन, हामीले सबभन्दा ठुलो भनेको सम्झिने हो होइन। सम्झिने, हामीले सम्झिने आइडिया भनेको तपाईँलाई मैले एउटा के लगाउँछु भन्दा बा र जिरी भन्छ। बा भन्दा बित्तिकै बाले के लगाउनुहुन्छ भन्दा स्वेटर, स्विटर, ल स्वेटर। अब बालाजु भनेको चाहिँ बालाजु र जिरी, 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 जिरी भनेको फ्री, फ्री कहाँ हुन्छ भन्दा स्विजरल्यान्डमा भन्छ, स्विजरल्यान्डमा। अब सम्झिनु बालाजुलाई बालाजु आउँदा बित्तिकै यसको सूत्रै हो है, बालाजु आउँदा बित्तिकै जहिले पनि स्विजरल्यान्डले सहयोग गरेको छ बालाजुलाई। अनि दोलखाको जिरीमा, दोलखाको है, दोलखाको जिरीलाई पनि स्विजरल्यान्डले सहयोग गरेको छ। त्यही भएर स्विजर बा भन्दा बित्तिकै बालाजु र जिरीमा स्थापित प्राविधिक शिक्षालयलाई चाहिँ सहयोग गर्ने कसले रहेछ भन्दा स्विजरल्यान्ड रहेछ। कसरी सम्झिने भन्दा बालाजु र जिरी, बा भन्दा बित्तिकै स्विजरल्यान्ड सम्झिने है। बा भन्दा बित्तिकै कसरी सम्झिने भन्दा स्विजरल्यान्ड। बाले के लाउनुहुन्छ? स्वेटर लाउनुहुन्छ, त्यही भएर स्विजरल्यान्ड। बा भन्दा बित्तिकै स्वेटर सम्झिने, स्विजरल्यान्ड है, यसरी सम्झिनु होला। अर्को छ नेपालमा योजनाबद्ध विशेष शिक्षाको सुरुवात। नेपालमा योजनाबद्ध विशेष शिक्षा, हेर्नुहोस् है, विशेष शिक्षा, यो विशेष शिक्षालाई नछुटाउनु होला। यो विशेष कति वर्ष भयो भन्दा 28 वर्ष योजनाबद्ध। तर फेरि हेर्नुहोस् है, तर बजेट भनेको चाहिँ 2013मा हो फेरि। योजनाबद्ध विकास भनौँ भने 13मा हो फेरि। योजनाबद्ध विकास भनौँ भने 13 हेर भनेर सम्झिने, हेर्नुहोस् है, योजनाबद्ध विकास, विकास भनौँ भने 13 सम्झिने, तर विशेष भनौँ भने तपाईँको योजनाबद्ध विशेष शिक्षा, विशेष शिक्षा, शिक्षा सम्बन्धी 28, शिक्षा भनेको 28, शिक्षा भनेको चाहिँ 28 भनेर तपाईँले सम्झिनु होला है। नेपालमा निरक्षरको नामसहित तथ्याङ्क सङ्कलन गर्ने कार्यको थालनी। नेपालमा निरक्षर नामसहित तथ्याङ्क सङ्कलन गर्ने कार्यको थालनी। नेपालमा निरक्षर नामसहित तथ्याङ्क सङ्कलन गर्ने कार्यको थालनी कहिलेबाट गरियो भनेको छ? विक्रम सम्वत 2067 67। निरक्षर नामसहित तथ्याङ्क सङ्कलन गर्ने भनेको सरले हो। सर र कोले? साथीले हो। सर र कोले हो रे? साथीले हो। सर र साथी भनेको चाहिँ 67, 67 2067। कसरी सम्झिने? सूत्र हेर्नुहोस् कस्तो मिठो छ। नेपालमा निरक्षर नामसहितको तथ्याङ्क सङ्कलन गर्ने। नेपालमा निरक्षर नामसहित तथ्याङ्क सङ्कलन गर्ने है। नेपालमा निरक्षर नामसहित, निरक्षरको नाम को को निरक्षर छैन त्यसको नामसहित तथ्याङ्क सङ्कलन कसले गर्यो भन्दा सर र साथीले। सर र साथी भनेको 67 हो कि होइन? ल भन्नु। नेपालमा निरक्षर नामसहित तथ्याङ्क सङ्कलन भन्नु त। नेपालमा निरक्षर नामसहित तथ्याङ्क सङ्कलन गर्ने काम कसले गर्यो? सरले, सर र साथीले। 67 भनेर सबैले सम्झिनु होला है। अहिले हामीले प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भयो? औपचारिक रूपमा भनेको 9, प्राविधिक पढ्ने भनेको 9 9 9 9 1999 भनेर पढेका थियौँ। अब यसमा कसरी सम्झिने? निरक्षर नामसहित तथ्याङ्क सङ्कलन गर्ने, निरक्षर नामसहित तथ्याङ्क सङ्कलन गर्ने कसले रहेछ? सर र साथीले रहेछ। सर र साथी भनेको के हो? 67 हो। सर र साथी भनेको के हो? 67 हो है। सर र साथी भनेको के हो? 67 हो। सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड सामुदायिक सिकाइ केन्द्र 2078 कहिले स्वीकृति भनेको छ? 78 3 महिना 22 गते हो। अब यो सम्झिने भनेको चाहिँ 3 महिना 22 गते है, 3 महिना 22 गते सामुदायिक सिकाइ केन्द्रको सञ्चालन। 3 असारमा बाई बाई गर्ने, सामुदायिक सिकाइ केन्द्रलाई बाई बाई गर्ने। कहिले बाई बाई गर्ने भन्दा बाई बाई भनेको असारमा, असार भनेको 3, बाई बाई भनेको 2 2, 2078 3 महिना 22 गते भनेर सम्झिनु होला है त। नेपालमा सर्वप्रथम खुल्ला तथा दूर शिक्षा प्रणाली लागू गर्ने नीति लिएको कति योजनाले हो? 10औं योजनाले। नेपालमा सर्वप्रथम खुल्ला तथा दूर शिक्षा प्रणाली लागू गर्ने नीति लिएको योजना कति हो भनेको छ? 10औं है। नेपालमा सर्वप्रथम खुल्ला तथा दूर शिक्षा प्रणाली लागू गर्ने नीति भनेको चाहिँ कति हो? 10औं भनेर तपाईँले जान्नु पर्यो है। ल, दूर तथा खुल्ला सिकाइको कतिौं पुस्तालाई काल्पनिक कक्षा कोठा पुस्ताका रूपमा लिइन्छ भनेको छ? चौथो। दूर तथा खुल्ला सिकाइको कतिौं पुस्तालाई काल्पनिक कक्षा कोठा पुस्ताको रूपमा भनिन्छ? चौथो घोक्ने है त। दूर तथा खुल्ला सिकाइको कतिौं पुस्तालाई काल्पनिक कक्षा कोठा पुस्ताको रूपमा लिइन्छ भनेको छ? चौथो, चौथो है, चौथो, चौका भनेर सम्झिनु। नेपालमा खुल्ला विश्वविद्यालयमा रजिस्ट्रारको सत्ता कुन पद राखिएको छ भनेको छ? कुल सचिव। नेपालमा खुल्ला विश्वविद्यालयमा रजिस्ट्रारको सत्ता चाहिँ कुल सचिव राखेको छ। नेपालमा खुल्ला विश्वविद्यालयमा रजिस्ट्रारको सत्ता कुन पद राखेको छ भन्दा कुल सचिव। कुल सचिव। नेपालमा खुल्ला विश्वविद्यालयमा रजिस्ट्रारको सत्ता कुन पद राखेको छ भन्दा कुल सचिव।
त्यसपछि तपाईँको यो प्राविधिक तथा व्यावसायिक शिक्षामा अवसर र पहुँच सुनिश्चित गर्न औद्योगिक परीक्षार्थी कार्यक्रम कति योजनाको रणनीति? औद्योगिक भनौँ भने 15औं, औद्योगिक परीक्षार्थी कार्यक्रम भनेको 15औं है। औद्योगिक परीक्षार्थी कार्यक्रम 15औं। अर्को छ नारी। 1975मा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कुन देशमा भएको थियो? नारीहरूले के लगाउँछन् भन्दा मेक्सी लगाउँछन्, मेक्सी। त्यही भएर नारी सम्मेलन है, प्रथम नारी सम्मेलन, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन भनेको मेक्सी है। तपाईँले कसरी सम्झिने भन्दा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन भनेको चाहिँ मेक्सी हो। तपाईँले यसरी जान्न सक्नुहुनेछ है। ल ओके, अब सबभन्दा पहिला चाहिँ तपाईँले एक रिभिजन पनि गर्न सकिन्छ है। सबभन्दा पहिला तपाईँलाई चाहिँ जस्तै यो जोमटिन सम्मेलन आएको छ। जोमटिन सम्मेलन चाहिँ कहाँबाट आइछ अरे ल भन्नु त। जोमटिन सम्मेलन, जोमटिन भन्दा बित्तिकै तपाईँको जोसँग ज्ञान, सिप, मूल्य र व्यवहार छ भनेको छ। डकार भनेको मिटिङ बेलामा भएको थियो। मिटिङ our collective commitment भनेर सिकाइदिएको थिएँ। सबैका लागि शिक्षा कार्यक्रम कहिलेदेखि कहिले भन्दा 1 देखि 15, 1 देखि 15। 6वटा रणनीति मध्ये थपेको भनेको चाहिँ मातृभाषा थपेको रहेछ। सबैका लागि शिक्षा कार्यक्रमको अवलम्बन गरेको कुन होइन भनेको है, होइन, यो अल्पकालीन होइन, यो भनेको चाहिँ दीर्घकालीन हो, लामो समय छ नि त 15 वर्ष, त्यही भएर दीर्घकालीन हो। इन्चोन सम्मेलनमा नेपालको तर्फबाट चाहिँ चित्रलेखा यादव सहभागी भएका रहेछन् है। अनि विद्यालय क्षेत्र विकास योजनाको मुख्य दस्तावेज स्वीकृति भएको चाहिँ 73 7 महिना 8 गते। प्रारम्भिक कक्षा पढाइ कार्यक्रम, प्रारम्भिक पढाइ कार्यक्रम भनेको USAID। त्यसपछि तपाईँको 2000 विक्रमसम्म 2070 सालमा महिलाको लागि समान अवसर कसले दिन्छ भन्दा तपाईँको महिलाको लागि समान अवसर भनेको चाहिँ युनिसेफले हो। नेपालमा औपचारिक रूपमा प्राविधिक व्यवसायिक शिक्षाको सुरुवात भनेको चाहिँ 1999मा हो। यो यदि सभा भनौँ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको सभा भनौँ भने 23, सभा भनौँ भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको परिषद भनौँ भने 9। तपाईँले यसरी सम्झिनु होला है। बालाजु र जिरीमा सहयोग गर्ने भनेको, बालाजु र जिरीमा सहयोग गर्ने भनेको स्विजरल्यान्ड। योजनाबद्ध शिक्षामा योजनाबद्ध भनेको 28, शिक्षामा योजनाबद्ध सिकाइ भनेको 28। अनि त्यसपछि नेपालमा निरक्षरको नाम सहित तथ्याङ्क सङ्कलन, निरक्षरको नाम सहित तथ्याङ्क सङ्कलन, निरक्षरको नाम सहित तथ्याङ्क सङ्कलन कसले गर्यो भन्दा सर र साथीले। सर र कोले? साथीले। सर र साथीले के गरेका छन् भन्दा नेपालमा निरक्षर नाम सहित तथ्याङ्क तथा नाम, निरक्षरको नाम अरू जसले जो कहिले गर्छ र गर्दैन, त्यही भएर सरले गर्नुहुन्छ, अर्को साथीले गर्छ। सर र साथी भनेको 67। सामुदायिक सेवा केन्द्रको यो 2078 को असारको बेलामा होइन, असारलाई बाई बाई गरेका थियौँ। नेपालमा सर्वप्रथम खुल्ला तथा दूर शिक्षा प्रणाली भनेको छ 10औं है। नेपालमा खुल्ला तथा दूर शिक्षा प्रणाली लागू गर्ने रणनीति कति योजनाको हो भन्दा 10को हो। अर्को छ दूर तथा खुल्ला शिक्षाको कति पुस्तालाई काल्पनिक कक्षा कोठा पुस्ता, काल्पनिक कक्षा कोठा भनेको पुस्ता भनेको चौथो है। काल्पनिक कक्षा कोठा पुस्ता भनेको चौथो। नेपालमा खुल्ला विश्वविद्यालयमा रजिस्टरको सट्टा चाहिँ कुल सचिव राखिएको छ। अनि त्यसो प्राविधिक तथा व्यावसायिक शिक्षामा अवसर र पहुँच सुनिश्चित गर्न औद्योगिक परीक्षार्थी कार्यक्रम चाहिँ कति हो भन्दा 15 हो है। तपाईँले जान्नु होला। 1975मा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन, नारीले के लगाउँछन्? मेक्सी लगाउँछन्। पहिलो है, पहिलो नारी सम्मेलन मेक्सी, तपाईँले सम्झिनु होला। सम्पूर्ण साथीहरूलाई आज हामीले शिक्षाका राष्ट्रिय कार्यक्रम एकदमै इम्पोर्टेन्ट क्वेसन पढेका छौँ। र सबैभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भन्दा हेर्नुहोस् है त, सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा, सबभन्दा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा हेर्नुहोस् है त, हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँ सबै साथीहरू जोडिनुहोला।
है। तपाईँको यसको लागि चाहिँ तपाईँले आजैबाट भर्ना हुन सक्नुहुनेछ है। तपाईँको 6 महिना हामी करिब तपाईँ थोरै त्यो पैसाको लागि होइन यो, र तपाईँहरूले पनि पैसा र क्लास ल्याएछु भनेर नभन्नु होला, किन भन्दा क्लास अरू अरू क्लासमा 5000, 3000, 4000 लिनुहुन्छ भनेपछि मैले जम्मा 1500 राखिदिएको छु। मैले करिब तपाईँले योभन्दा पुराना भिडियोहरू पनि हेर्नुहोला है। 5-6 वर्ष चाहिँ मैले शिक्षक लाईसेन्स लगातार पढाएको छु। लगभग 85% भन्दा बढी बच्चाहरू पास हुनुभएको थियो है। र यो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। अब पढिसकेपछि नोट पनि तपाईँले पाउनुहुन्छ, यही सूत्रै सूत्रको नोट पनि पाउनुहुन्छ, अनि पिडिएफ पनि पाउनुहुन्छ, अनलाइन इक्जाम ONL online पनि इक्जाम पनि हुन्छ, अनि त्यसपछि तपाईँको जुम क्लास पनि हुन्छ, सबै क्लास हुन्छ है 1500मा। त्यो कारणले सबै साथीहरू चाहिँ आजैबाट पढ्न तयारी गर्नुहोस् है। तपाईँको मावि निमावि सबैले है, मावि निमावि सबै साथीहरूले आजैबाट तपाईँहरूले सुरु गर्नुहोला, मावि निमावि है। हस्, thank you so much. तपाईँ भोलि पनि 8 बजे जोडिनु होला है।